रवि लामिछाने वात्त आयो, देउता बनेर आयो, स्वाट्टै राक्षस बनेर सिद्धियो नि। बालेन शाह पनि यही क्रममा छ। बेलैमा बुद्धि पुऱ्याउनुहोस् बालेनजी। हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा झुट, सरकारले हामीलाई झुट बोल्न सिकाउँछ। जस्तै 15 गते आन्दोलन भयो राजावादीहरूको, त्यहाँ कति झुट आइरहेछ अहिले। पुरा त्यहाँ मञ्चमा राष्ट्रिय गीत बजिरहेको बेलामा टियर ग्यास हान्छन् अनि सबै त्यो डिप फेक भिडियो भनेर लगाइदिन्छ। सरकारले झुटो बोल्न सिकाइरहेछ क्या हामी जनतालाई त। अब यो नगरपालिकामा पनि होइन, अब त्यो हाकिमलाई किन त्यहाँ बर्खास्त गरिएको थियो, त्यो मेयरको कुरो हो होइन। अब किनभने त मेयर त्यही त
भ्रष्टाचारको आरोप लगाएका छन् यो बिउटारको सम्बन्धमा, त्यो भ्रष्टाचार खाएर नक्सा पास गर्न आदेश दिएको भन्ने आरोप छ।
नगर प्रमुख त बालेन शाह हो नि त। त्यही त बालेनले त्यति गर्ने त अधिकार छ नि त उसलाई, ऊ त मेयर हो नि त प्रमुख होइन। भ्रष्टाचार गर्यो भने निकाल्नै नपाइने त्यो देशमा होइन। यो त उल्टो भइरहेछ कि यहाँ त, किन उल्टो गङ्गा बगायो भने जस्तो लागिरहेछ कि।
तर बालेन शाह त आज एक्लो भए, एउटा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र बालेन एकतिर, महानगरका कर्मचारी वडा अध्यक्ष उपमेयर अर्कोतिर भइसकेपछि
उपमेयर नै पहिला त मलाई बालेन शाहसँगै जस्तो लाग्थ्यो होइन, उहाँको केमिस्ट्री नै एकदम मिले जस्तो लाग्थ्यो, एकदम जोडी पनि सुहाउने होइन मेयर र उपमेयरको। तर यो घटनाले पार्टीको मान्छे पार्टीकै हुन्छ भन्ने पनि देख्यो कि।
चेतावनी दिइसकिन् नि बालेन शाहलाई,
त्यही त भनेर त सुनिता डङ्गोलजी एमालेकै मान्छे हो भने उहाँले देखाइदिनु भयो।
स्ट्याटस लेखेर महानगर चलाउने होइन रे, घरमा बसेर आदेश दिने हो, यहाँ आउनु पर्यो अगाडि भन्ने च्यालेन्ज आइसक्यो।
किनभने ल त्यो लहराको तालचा फुटाउनु भनेकै म अराजक भन्छु। म त, मैले त देखाएको कुरो भन्ने हो होइन। अब त्यहाँ के के छ, जस्तै अब कति 3 महिना भयो भनेको कारण उहाँलाई निकाले, उहाँलाई निकालेपछि 104 दिनसम्म कुचो लाउने मान्छेहरूले सब तलब खानु पाइरहेको छैन अरे।
104 दिन भयो आज।
सरकारलाई त्यो व्यक्ति कति प्रिय रहेछ त अब होइन। यहाँ कुरो छ क्या,
प्रशासकीय अधिकृत होइन, प्रमुख प्रशासकीय अधिकृत।
यो देशमै के हो भइरहेको, कुलमान घिसिङलाई हटाउँछ, सारा जनताले कुलमान घिसिङलाई नै राख्नुपर्छ। अब अर्को समय पनि तेस्रो कार्यकालमा पनि कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्ने हामी जनता छौँ। तर नेताहरूलाई होइन यसलाई निकाल्नै पर्छ, कार्यकालै नसकिकन 4 महिना अगाडि निकाल्छ, कति आतुरी पऱ्यो कि
तर कर्मचारी शुद्ध लागे नि त बालेनको विरुद्धमा, ती पार्टीका कर्मचारीहरू हुन् ती पनि।
लाग्यो। अब त्यो सबै त्यही त हो नि, पार्टीका नभएको छ र पार्टीका नभए सबै लागे, सबै यहाँ झोले झाम्टेहरूकै खेल छ क्या।
वडा अध्यक्ष लागे, उपमेयर लागे, तोडफोड भयो।
पार्टीमा नलागेमा चाहिँ हामी जस्तै हुन्छौँ, गाली खाइरहने।
नगर प्रहरीले त निकै धक्का मुक्का गरेको थियो, छिर्न दिएको थिएन, तर सफल भएनन्, पेलेरै गए, ठेलेरै गए।
अब मेरो विचारमा चाहिँ होइन, म एउटा नेपाली नागरिकको हिसाबले अब आफूले देखा बोल्ने हो होइन। मेरो विचारमा चाहिँ मेयरले, अब प्रमुख भनेको मेयर नै हो, मेयरले त्यो अधिकृतले भ्रष्टाचार गर्यो भनेर निकालेपछि होइन सरकारले अर्को मान्छे पठाइदिनु पर्थ्यो कि, तर यहाँ तलबै रोकाएर राख्थ्यो, यो त गलत हो नि त। तर मलाई बालेन शाहको होइन अब के भन्ने खै उसलाई अब दशा सुरु भयो जस्तो लागिरहेको छ कि मलाई।
यो त केन्द्र सरकार जुन ओली सरकारबाटै एउटा शीतयुद्ध जस्तो थियो, बालेन शाहलाई एउटा घेराबन्दीमा पारेर रणनीति थियो, त्यही भएको होला नि प्रमुख प्रशासकीय अधिकृत नपठाएर।
त्यो पनि हो होइन। बालेन शाहको एकदम उहाँको शक्ति भनेको हामी जनता थियौँ कि। तर अस्ति 15 गतेको घटनापछि बालेन शाहको नै धेरै समर्थकहरू गुम्यो, म चाहिँ यो पनि भन्छु फेरि। यो नगरपालिकामा के भइरहेको छ त्यो उहाँहरूको कुरो, तर म पनि काठमाडौँको मान्छे भए भएर होइन, यदि भ्रष्टाचार गरे भएर निकालेको छ भने चाहिँ उसलाई निकालेर अर्को पठाउनु पर्थ्यो भन्ने मेरो भनाइ हो होइन।
छानबिनको पाटो हुन्थ्यो या उनलाई अन्त सरुवा गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिए अब भइहाल्थ्यो नि।
जस्तै आजको यो घटनामा, आजको यो घटना यत्रो घटना हुँदा पनि होइन बालेन शाहले पहिला जस्तो सपोर्ट पाइरहेछ नि, किन थाहा छ मलाई त 15 गतेको घटना जस्तो लाग्छ कि।
राजालाई फाइन काटेको।
राजालाई फाइन हो, राजालाई फाइन गराएपछि बालेन शाहको कति बुद्धि रहेछ भन्ने कुरो होइन सारा जनताले थाहा पायो कि। सबले भन्थ्यो नि हो बालेनका दुश्मनहरूले सब साइबर सेनाको भरमा चलेका मान्छे भन्थ्यो नि त होइन। एकदम साइबर सेना विभिन्न पेजहरूलाई किनेर पैसा तिरेर ल्याएर गरे भन्ने ऊ थियो होइन, त्यही पनि हामीले साथ दिइरहेको थियौँ। तर त्यो 15 गते जब राजालाई उहाँले फाइन तिराउनु भयो नि लगभग 8 लाखको त्यो जुन पत्र पठाउनु भयो नि, त्यहाँदेखि बालेन शाहको दशा सुरु भएको त्यहाँदेखिदेखि हो कि। म एकदम ठुलो बालेनको फ्यान हो होइन, त्यो दिनदेखि मलाई पनि बालेन शाह भने कि मलाई नाक खुम्चिहाल्छ कि।
तर आज पनि त एक हप्ताको च्यालेन्ज दिएको थिए, टुकुचामा गाड्ने दिन थियो, आफै गाडिए भन्ने आरोप छ नि, आफै हारे हराइयो भन्ने छ अहिले।
डुकुचामा काट्ने आफै काट्यो यो भएन। सरकार र बालेन बिच कतिको टक्कर रहेछ, उसले 7 दिनको म्याद दिएको थियो नि, 7औं दिनको दिनमै त्यही मान्छेलाई छिराइदियो।
त्यो पनि झ्यालबाट फोरेर ढोका फोडेर जबरजस्ती नगर प्रहरीले छेक्दा छेक्दै पनि सकेन, 300-400 त खडा भएको थियो, हामी त्यहीँ गएका थियौँ।
ढोका परेर यो देशै अराजक हो, यहाँ अराजकै हुँदो रहेछ क्या। यो सब भनि नि यहाँ एकदमै यो के हुँदैछ होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश भन्छु म त्यही भएर होइन। यहाँ के भइरहेछ मलाई थाहा छैन होइन, तर यसमा चाहिँ मलाई बालेन शाहको गल्ती जस्तो लाग्दैन। उहाँले अब भ्रष्टाचारीलाई नै निकाल्यो भने त गल्ती होइन नि त। अब भ्रष्टाचार गर्यो कि गरेन उहाँहरूको आफ्नो कुरो। जस्तै नेपालको नगरपालिकाहरूमा सबैभन्दा भ्रष्टाचारी नगरपालिका भनेर काठमाडौँ नै एक नम्बरमा आउँदो रहेछ है, फेरि 2 नम्बरमा पोखरा अरे मैले न्युजमै सुने हेरे हो होइन। अब बालेन शाह सबलाई हामीले हाई हाई गरिरहेछौँ, उहाँ नै मेयर भएको नगरपालिका भ्रष्टाचारमा एक नम्बरमा रहेछ। त्यो चिज कन्ट्रोल गर्नु जरुरी छ बालेन शाहजीले। र मैले पहिला पहिला पनि भन्थेँ बालेन शाहको त म फ्यानै हुँ होइन, फ्यान पनि मैले के भन्थेँ नि, अब भत्काउने मात्र होइन बनाउने काम पनि सुरु गर्नु पऱ्यो भनेर मैले तिमीहरूलाई धेरैचोटि इन्टरभ्यूमा भनेको छु क्या। किनभने बालेन शाहलाई हामीले भेट्न त पाइँदैन, उहाँ त राजा भन्दा नि एकदम खतरा मान्छे, कसैलाई भेट्नु नै हुन्न होइन।
महाराजा।
महाराजा त्यो सोध्नुहुन्छ कि होइन, कसैलाई भेट्नुहुन्न नि त। उहाँले भेटाइदिए मैले सीताराम कटेल धुर्मुसलाई लाज शरणमा चल्दाखेरि उहाँको त फिल्मै हेर्न जानुभएको थियो नि त होइन। अब धुर्मु सुन्तलेहरूले रङ्गशाला बस्ती बनाउँदाखेरि टन्नै चन्दा उठाएर गाँड्छ भनेर गएको हो कि होइन, त्यो चाहिँ मलाई थाहा भएन। तर जनताहरूलाई भेट्नुपर्छ कि जनप्रतिनिधि हो क्या नामै। अनि उहाँले बिगार्नुभयो भत्काउनु भयो, अब बनाउने क्रम सुरु भयो कति 3 वर्ष भएन चुनाव भएको। अब उहाँले कुन आधारमा भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। मैले देखेअनुसार चाहिँ होइन बालेन शाहले केही नबनाए पनि केही बिगारे पनि छैन जस्तो लाग्छ है। भ्रष्टाचार गरायो चाहिँ बालेन शाहले भ्रष्टाचार गर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
केही न केही सुधार त गरेका थिए नि।
गरेको थियो, उसले केही न बिगारे पनि थिएन, धेरै नबनाए पनि केही न केही बनाएको थियो कि बालेन शाहले। यदि बालेन शाहले भ्रष्टाचार गरे भए यो देशका नेताहरूले ऊ बालेन शाहलाई उहिले जेल हालिसक्थ्यो कि।
होइन अब
उसलाई त कहाँ चाहिँ छ लुप होल सबले खोजेर हिँडिरहेको छ नि त। अहिले पनि त बालेन शाह खै कता सिन्धुलीतिरै कतातिर छ अरे भन्ने सुनिरहेको छु मैले। यो बेलामा तालचा परेर छिरिरहेछन् होइन। उसले 7 दिनलाई च्यालेन्ज गरेको थियो, टुकुचामा काट्छु भनेर, खासमा बालेन शाहलाई काटिदियो सरकारले।
त्यही 7 दिनभित्र टुकुचामा गाड्छु मेरा सरसफाइ गर्ने कर्मचारीले भन्ने आरोपको निम्ति च्यालेन्ज गरेको सरकारले। त्यसो भए त्यो कार्यकर्ता त्यहाँका वडा अध्यक्ष उपमेयरलाई परिचालन गरेको होइन।
जस्तै उसले 7 दिनको च्यालेन्ज गर्यो, अब सरकार र नेताहरू र बालेन शाह बिच अब टक्कर सबलाई थाहा छँदैछ। उनीहरूले पनि हिजो अस्ति छिराएन नि, 7 दिन, आज 7औँ दिनको दिनमा छिरायो कि। अनि यस्तो इगोले बेफाइदा हुने कसलाई? हामीलाई हो क्या, दुःख पाउने त जनताले हो नि त होइन। अनि अब यहाँ बालेन शाहलाई सपोर्ट गर्ने धेरै छन्। अहिले पनि त हिजो पनि एउटा स्ट्याटस त्यो शिक्षकहरूको बारेमा स्ट्याटस हालेर छ नि बालेन शाहले, त्यसमा नि त्यत्रो लाइकहरू छ नि अहिले पनि होइन।
फाइन लिन्न भन्ने कुरामा।
बालेन शाहले पनि अब जनताको कुरा सुन्नु पऱ्यो के, आफै महाराजा बन्नु चाहिँ भएन। मेरो भनाइ चाहिँ त्यो हो। म किन तपाईँको सच्चा शुभचिन्तक भएर भन्दैछु, तपाईँले 15 गते जुन गल्ती गर्नुभयो नि त्यसको तपाईँले होइन केही न केही एउटा आउनु पऱ्यो कि त्यहाँ स्ट्याटस
जस्तो बालेन शाहमाथि एउटा एक्सन लियो आज वडा अध्यक्ष उपमेयर लगायत आफ्नै कर्मचारी पनि एक्सनमा उत्रे, नाराबाजी गरे। अब बालेन शाहले पनि त केही एक्सन लिएला नि ती कर्मचारीमाथि पनि।
लिएला त्यो पछिको कुरा। पहिला किन दस्काएको थियो थाहा छ बालेन शाहसँग अरू नेताहरू? बालेनलाई छोयो कि जनताहरू उर्लिन्छन् भनेर डरा होइन। तर अस्ति 15 गतेको राजालाई जरिवाना बाना तिराउने घटनापछि होइन अब बालेनको समर्थक छैन भनेर यो पेलिदिएको क्या। यो बालेन शाहले कुरै बुझेको छैन। मै भनिरहेको छु त, मलाई त्यो एकदमै गलत लागेको थियो त्यो डिसिजन। राजाले आह्वान गरे अब 15 गते होइन। त्यसो भए त अस्ति स्वागतको बेलामा एयरपोर्टमा त्योभन्दा बढी जनसागर त त्यो बेला थियो 25-30 लाखको, त्यो बेला त उसले राप्रपालाई पठाएको थियो। अनि अस्ति त्यो जुन तिनकुनेमा आन्दोलन भन्दा एउटा घोषणा सभा थियो जस्तो लाग्छ मलाई त, किनभने त्यो आन्दोलन भनेकै थिएन उनीहरूले, घोषणा आन्दोलनको घोषणा सभा थियो त्यो।
सभा थियो, सभा।
अब त्यहाँ छतबाट त्यो के अरे टियर ग्यास र त्यो गोली चलाउन थालेपछि त्यहाँ लफडा त भइहाल्छ त होइन।
असुर ग्यास, टियर ग्यास।
अनि त्यहाँ दोष सबले यसको जिम्मेवारी कसले लिने भन्दा नेताहरू सब राजावादी आन्दोलनकारीहरूलाई लगाइरहेको थियो। तर अहिले सबै भिडियो आइसक्यो नि त, भिडियो आएपछि दुधका दुध पानी भइसक्यो।
हेर्नु त
सामाजिक सञ्जालको पावर यो हो क्या, गोली कति चलाइएको।
गोली कति चलाइएको रहेछ, असुर ग्यास कति चलाइएको रहेछ, टियर ग्यासहरू।
पहिला के भन्थ्यो त्यो आगो लगाएको राजावादीले भनेर राजावादी आन्दोलनकारीहरूलाई दोष लगाइरहेको थियो।
ती घरकै घरपेटी आएर होइन होइन यहाँ माथिबाट छतबाट जब चलायो त्यसपछि जनताहरू तात्या भनेर उसले भनिदियो। त्यो मान्छेलाई अहिले ज्यानको धम्की आइरहेछ अरे, ज्यान मार्ने।
हेर्नुहोस् त, उहाँ सोधा सिधा विद्यार्थीलाई रुममुनि हानेको गोली।
अनि दुर्गा प्रसाईलाई दोष लाउनु लाग्थ्यो, दुर्गा प्रसाईको अर्को भिडियो आइसक्यो त्यहाँ, के अरे होइन, ऊ आएर शान्त हुनुहोस्, पुलिसहरूसँग धक्कामुक्की नगर्नुहोस् भनेर उसले सिकाइरहेको छ त्यहाँ। अनि त्यहाँ अर्को त्यहाँ घुसपैठिया भिजिलान्ते आएर दुर्गा प्रसाईलाई उचालेर अर्को एउटा भिडियो हेरिसकेँ मैले, पुरा रोएर होइन कराएर, दुर्गा सर हजुर नै हो, हजुर अगाडि बढ्नुहोस्, जनता मर्यो सर, पुरा त्यो उचालेर त्यसपछि उगाडी लिएर गएको छ क्या। दुधको दुध पानीको पानी भइसकेको छ। त्यही पनि बालेन शाहले के गर्थ्यो, यो सबै यसको जिम्मेवारी राजाले लिनुपर्छ भनेर उसले देखाइदियो नि त, त्यो
होइन, बालेन त सोचेर बुझेर कानुन बुझेर अब सिडिओ कार्यालयबाट कसको अनौपचारिक कार्यक्रम हो भन्ने बुझेनछ नि त।
होइन रहेछ। सिडिओमा बकाइदा रजिस्टर छ त, यो नागरिक बचाउ अभियान समथिङ के समिति, आन्दोलन समिति के हो, त्यहाँबाट ऊ लिएर छ।
संयुक्त जनआन्दोलन समिति।
हामी सर्वसाधारणलाई थाहा छ, मेयरलाई थाहा हुँदैन। लाज शरणम हलमा गएर पुरा हेरेर त्यहाँ घन्टौँ बिताउन सक्ने मान्छेले त्यति एउटा काज हेर्न सक्दैन होइन। अनि त्यसमा हाम्रो चित्त दुखाइ त्यही हो होइन। अहिले यत्रो चिज हुँदा पनि होइन उहाँको आफ्नै समर्थन घटा हो नि त, त्यो गर्न हुँदैन। किनभने यस्तो चिज एउटा सच्चा प्रशंसकले भन्ने हो नि त, फ्यानहरूले भन्ने हो। नत्र उमेरमा त होइन बालेन शाहभन्दा धेरै भोटो फटाएको मान्छे त म हो नि, भाइ हो त्यो बालेन शाह होइन। तर हामी त मेयर साहब भनेर इज्जत गर्छौँ। तर उहाँले 15 गतेपछि होइन जुन उहाँले त्यो गर्नुभयो, नेताहरूलाई त होइन दुवै हातमा लड्डु हो क्या, आफै आन्दोलनलाई विध्वंसमा परिणत गराइदियो होइन, राजावादी आन्दोलनकारीहरूलाई दोष लगाइदियो, एउटा हातमा लड्डु। बालेन शाहले पुरा दचकारेर राखिरहेको थियो, बालेन शाहले यता जरिवाना गर्नु साथ बालेन शाहको पनि विरोधीहरू निस्क्यो, दुवै हातमा लड्डु क्या।
अब जस्तो अब
उहाँले आफ्नो होइन त्यो घटनापछि 95% उहाँको समर्थक गुमाउनु भएको छ बालेन शाहले। मैले अस्ति पनि धेरै इन्टरभ्यूमा भनेको थिएँ होइन, साइबर सेना खनेर मलाई यति गाली गरिरहेको थियो होइन, मलाई यति धम्की आएको छ त्यसपछि त्यो इन्टरभ्यू पछि, त्यो फेक आइडीहरू हो क्या सबै।
जस्तो बाल होइन राजा
किनभने बालेन शाहको साइबर सेना त थियो होला नथियो होला त्यो आफ्नो ठाउँमा छ होइन, बालेन शाहको म जस्ता सच्चा फ्यानहरू होइन लाखौँ करोडौँ थियो क्या। गाडी गाडीमा बालेन शाहको फोटो हुन्थ्यो क्या, पहिला राजा रानीको फोटो भएको थियो, अहिले सबै राजाको फोटो पनि च्यातिरहेको भिडियोहरू भाइरल छ होइन। जसरी रवि लामिछाने वात्त आयो देउता बनेर आयो, स्वाट्टै राक्षस बनेर सिद्धियो नि, बालेन शाह पनि यही क्रममा छ। बेलैमा बुद्धि पुऱ्याउनुहोस् बालेनजी।